किन पैसा दिनुपर्ने मैले चाहिँ?
अब गरिबलाई त हेर्छ होइन।
गरिबलाई हेर्नुपर्छ नि है। कति के दिनुपर्ने मैले चाहिँ तपाईँलाई चाहिँ अब?
अब हुन्छ नि,
यहाँ पहिला यहाँ पनि सोध्नु पर्यो, के चाहियो भन्नुहोस्। रोड चाहियो?
रोड बनिएन त सुली चेप्छ हामी,
रोड बनिन्छ नि, रोड बनिँदा चाहिँ सुली चेप्छ। म ल्याउँछु रोड, नसुर्ताउनुहोस्, रोड चाहिँ म लिएर आउँछु।
के चेप्छ अरे अनि?
सुली चेप्छ।
कहाँ हो त्यसो भन्दैन नि। कति वर्ष पुग्नु भयो अहिले? 70
म फाक्लोको सुली हो,
फाक्लोको हो। अहिले कुन चाहिँ हो?
अहिले
साँप
साप डुल तालुक ज्याकी फाक 12 5 60 70 61 61 62 63 64 66 वर्ष पुगेछ। 66 वर्ष पुग्नु भएछ उहाँ।
65 66।
अझै 80-90 वर्षसम्म बात छ हौ। के को सुली चेप्छ?
सुली जे चेप्छ।
सुबु घिसिङको बाइकमा चाहिँ म चढाएर हिँडाउँछु यही बाटो अलकत्रा गइसकेर। नसुर्ताउनुहोस् होइन, त्यो हरे खानु हुँदैन त है। दुःख साथीभाइ गाउँघरमा चाहिँ यति साह्रो दुःख छ अब बिचरा बडीहरू रोड नभएर कतिजनाले के के भन्छ भन्छ हो।
एकछिन बस न, बस भन न।
अङ्कल काका बस्छौँ न यहाँ। यहाँ दुःख चाहिँ त्यस्तै छ अब है।
कहाँबाट आएको तिमी?
धर्म त्यसो हुन्छ नि, त्यसो हो नि।
हजुर
घरबाट?
सर, हाम्रो चाहिँ यहाँ हुनुहुन्छ मेरो चाहिँ बडी के है किङजम दार्मित।
अहिले म
यहाँ भएर नि
अहिले नगर।
यहाँ भन्नुहोस् न भनेको त्यसको अर्थ पनि बुझाइदिनु। किमजोङ भनेको चाहिँ के हो? किन्जुम तार्मित भनेको चाहिँ किन्जुम के हो खासमा चाहिँ?
किङचुङ धार्मिक भनेर, धार्मिक भनेर चाहिँ किङचुङ चाहिँ किस्मत
किस्मत भाग्यमानी।
किस्मत, भाग्य।
भाग्य मानी
धार्मिक भनेको चाहिँ ए लेप्चा भाषाबाट किन्जुम धार्मिक भन्छ, भाग्यमानीलाई भन्छ।
हो, त्यस भाग्यमानी
यहाँ हाम्रो चाहिँ किन्जुम धार्मिक भन्नुहुन्छ नि त फेरि।
छ।
तर म देशबाट चाहिँ आएको।
म त्यसबाट आएको। हामी गरिबलाई चाहिँ अलिक हेर्नु है,
1 लाख।
हजुर, गरिबलाई हेर्नुपर्छ, बढी नसुर्ताउनुहोस् न।
गरिबलाई चाहिँ हेर्नु है।
तर हामीले सत्य भनेको कुरा जाँदा मन दुखाउँछ। मैले सत्य कुरा भने भने मान्छे रिसाइहाल्छ।
साउथ कोरियाकोलाई पनि सोध न।
मैले राम्रो कुरा भने भने रिसाइहाल्छ।
साउथ कोरियाकोलाई
अनि यस्तो सिध हजुर
मान्छेले नि धर्म गर्नु लागि कहाँ कहाँ पुर्याउँछ होइन,
धर्म गर्नुलाई
धर्मका लागि
हमको अहिले कति छ फिलहाल पेन्सन?
1 लाख छ मेरो। यता त्यसै साउथ कोरियाको मान्छे बडीगार्ड, साउथ कोरियाको मान्छे चाहिँ बडीगार्ड राख्छ नि।
उहाँ चाहिँ बडीगार्ड हो।
मान्छेले के अरे पाल्छ नि गरिब लौ के हुने मान्छेलाई क्या हेर्छ नि, दया गर्छ होइन, छैन हाम्रो त
दया गर्छ। कहाँ हो आउँछ नि अब बिस्तारै।
दया धर्म भाग है।
दया धर्म भागेको होइन हुन्छ नि।
भाग्य।
तर मान्छेले राम्रो कुरा भन्दा चाहिँ मान्छे सुन्दैन नि त। रक्सीमा हालिदिइहाल्छ, रक्सी खानु दियो भने भोट बिगारिहाल्छ है, मासु दियो भने भोट बिगारिहाल्छ, पैसा यसरी हल्लायो भने भोट बिगारिहाल्छ।
आयो
हो, शिक्षित छैन हाम्रो मान्छे। अब नेताहरूलाई के भन्नु सक्नुहुन्छ तपाईँले?
अब बहिनीहरूको पाउँछ 1000, 1 लाख।
नेतालाई के भन्नु छ? मन दुखेको कुरा मेरो त सिधै पुग्छ नि फेरि माथि। नेतालाई गाली गरिदिनु भए पनि गरिदिनु, केही हुँदैन, म छु हो। पैसा चाहियो भने पनि भन्नु, नेतालाई भनिदिनु, गाली गर्ने भए पनि गर्नु, म छु, लु गर्नु। केमा मन दुख्छ तपाईँलाई? बाटो आएन त्यसमा मन दुख् कि?
बाटो आउँदा त सुली चेप्छ
ल्याउनु पर्छ नि त बाटो। केमा चाहिँ मन दुख्छ तपाईँलाई?
चेप्छ
नेताहरूसँग केमा मन दुख्छ भन्नुहोस् न।
न, त्यो बाटोमा हिँड्नु पाउँ हामी होइन,
के न के।
के न केही
हिँड्नु पाउँछ नि। अरू कुरामा चाहिँ मन दुख्छैन नेतासँग, खालि बाटोमा खालि हो। अरू केमा भन्नु नि अन्त? भन्यो भने पो कुरा बिग्छ त हौ, बोल्दै बोल्दैन भने कहाँबाट हुन्छ? बोल्नु सक्नुपर्छ त हौ।
बोल्नु सक्छौँ होइन।
यो उमेरमा कोसँग डर?
यसो अलिकति गरिबलाई चाहिँ हेर्नु पर्ने थियो भनेको नि है।
गरिबलाई चाहिँ हेर्नुपर्छ यो भनेको हो। के चाहिँ हेर्नु पर्थ्यो गरिबलाई?
हुन्छ, कति मान्छेले के अरे मान्छेले सेवा गर्नु कहाँ पुर्याउँछ बाजे बोजू के के होइन, त्यही त हो।
के अब पैसा रुपियाँ अलिक राम्रो हेरिदिनु पऱ्यो भनेको, यसो घरसर बनाइदिनु त्यस्तो खालको। ए हो, ठिकै हो कुरा। तर अब हाम्रो मान्छेले पनि रक्सी खानु चाहिँ छोड्नु पऱ्यो नि फेरि। हाम्रो मान्छेले पनि रक्सी खानु छोड्नु पऱ्यो नि त अन्त। मागेर खालि कहाँ हुन्छ? मागेर मऱ्यो भने दिँदा दिँदैछ हो, ल्याए फेरि रक्सी नै खायो फेरि।
होइन नि, हामी त अब
होइन, तर हाम्रो बडी जस्तो चाहिँ जेन्युन हो न त बडीहरू चाहिँ जेन्युन मान्छेहरू हो।
न त धनी हो कि त्यस्तो कुरा नै।
तर अब कतिलाई भनेको मैले पैसा ल्यायो मातिरै सक्छ, मासु खाएरै सक्छ, अन्त कहाँबाट घर बनिन्छ अन्त। तर हाम्रो बडी जस्तो मान्छेहरू चाहिँ बिचरा सादा सिधा मान्छेहरू हो।